बस।
के हो? के हो बजै उसलाई?
नाक केले के भएको बाजे, यो के भयो?
माउरीले मलाई टोक्यो बजै, मलाई माउरीले टोक्यो हजुर, मलाई माउरीले चुम्मा खायो बजै, मलाई माउरीले चुम्मा खायो बजै,
ओ,
मलाई नाक काटे बजै, मलाई श्रीमतीको नाक काटे, म जोकर भएँ बजै, अमित जीवलको नाक, म जोकर भएँ हजुर। नानीलाई के भयो हजुर?
आँसु बलिन्दारा चुहिरहेछ।
बेहाल भयो जिन्दगी ओ निर्मोहीको जालमा परी, आँसुको त भलै छैन बलेसीको पानी सारी।
ओ बाजे, यहाँ त बुढीले टोकेको भन्छन् त के हो?
हजुर होइन क्या, बुढीले पनि के नाकमा टोक्छ र यार? कसले भन्छ क्या?
कमेन्टमा
भेडा बाजे, भेडा बाजे, म डान्स गर्छु।
भेडा बाजे? ए कसले भन्यो भेडा बाजे? कसले भन्थ्यो भेडा बाजे भनेर? मेरो नाम भेडा बाजे हो र?
ए बाजे, के गरे कि यो के गरे?
होइन न न,
लाउड
उयो के भयो?
पनिसमेन्ट गेम, पनिसमेन्ट गेम बजै।
अयो अलि लाउनु बाजे, हामी पनि अब अलि स्ट्रङ। ल तपाईँ हाऱ्यो भने तपाईँले भित्तामा चुप्पा गर्ने, अनि म हारेँ भने चाहिँ म डान्स गर्ने।
म डान्स गर्छु।
जित्ने तपाईँले हो। गाइज गिभिनाको डान्स हेर्न चाहनेहरूले डबल ट्याप गरौँ यसको।
नफाल्नु न बाजे, किन हो र? कस्तो सुहाइरहेको थियो लिपस्टिक र यो।
अब फेरि यार आफूले सबैले फाल्दै फाल्दै पुछ भने नि कमेन्टमा।
बाजे अर्को जुनीमा केटी, ल 100% केटी भएर जन्मिन।
जे हुन्छ यार त्यसो त यार, हो केटी भएर गाह्रो हुन्छ।
राम्री पनि असाध्यै राम्री, फेरि सब मिलेको फेरि नराम्रो भयो भने त बर्बाद हुन्छ। सबै मिलेको।
हो राम्री मान्छेले नेपालमा बलात्कार गर्छन्।
अँ?
टाटा गुड बाई गया। राम्री केटी नेपालमा जोगिन गाह्रो छ पछि
कसरी कसरी कसरी?
बलात्कार गरेर मारिदिन्छन् पछि।
के भन्छन् नि यस्तो त्यहाँ।
हो के बजे कस्तो कुरा गर्नुहुन्छ? राम्री केटीले नेपालमा बलात्कार गरेर फालिदिन्छन् अनि नेताहरू मिलेर न्याय पाइन्न अनि आत्मा भड्किन्छ।
अयो।
बलात्कार गरेर एकातिर केरा बाली फालिदिन्छन् पछि कति गाह्रो छ राम्री केटीलाई हिँड्न।
ए त्यस्तो पनि होइन बाजे, आजभोलि त केटी देखेर डराउनु पर्ने छ केटाहरूले।
20 लाख नभएर
टिकटकमै कस्तो कस्तो काण्ड निस्क्योमा आत्महत्या समेत गर्न पनि।
टिकटकमा त एक काण्ड निस्काएर टिकटक बन्द भएको त। त्यो के
कस्तो रे खोलेन? अँ।
त्यस्तो खोलेर देखाउने बेलासम्म के टिकटकमा के हेरेर बसेको यार? नै मैले नबुझेको कुरो के बज्यो यार। माफ पा, मैले पनि हेरेन के किन रहेछ भनेर हेरेको मैले पनि त काण्ड टिकटकमा सबै देखाइदियो भने तर के गर्नु त्यस्तो टिकटकमा के हेरेर बस्छ यार? म त नै अब हामी केटा मान्छेले कहिले काहीँ नाच्दाखेरि कहिले काहीँ यसो पेट सेट देख्यो भने यता उ गर भने टिकटकले सिधै वार्निङ दिन्छ क्या, वार्निङ दिन्छ।
अँ।
यार मतलब त शान्ति बरालले के के देखाइ कि दुनियाँ थरी होइन टिकटकले के टुवा पर हेरेको ऊ पनि यहाँ गर्दै हेऱ्यो होला के?
ए बाजे फेरि भर्खरको पनि होइन, होइन? भर्खरकी त होइन, भर्खरकी त होइन, के हेरे होला है?
है त कम्मर कि कम्मर आयो खै त कम्मर पनि कत्रो छ, ढापक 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 हात्ती जस्तो। टिकटक नि झुक्कियो होला एकैछिन त यार।
उयो, मैले त त्यस्तो भिडियोजहरू त के पनि देखेन बाजे।
होइन हेर्नुपर्ने बेलामा हेर्नुपर्छ केही पनि भन्दा के रहेछ र म बुझ्न पाइयो भयो
होइन कि देखिनँ कि, हेर्ने भन्दा नि देख्दै देखिनँ, कता गयो, फाल्दियो होला नि त पछि काण्ड निस्केपछि।
खै कुन्नी।
हुन यति हुँदाखेरि हाम्रो चाहिँ बिहान हुन्छ है, वार्निङ आउँछ, त्यत्रो भइन्छ फेरि होला कि है हुन नि।
युट्युबमा अझ नि होला। ओके, अझ केटी मान्छे हेर्नु पर्यो पनिसमेन्ट गेम खेल्दाखेरि केटी मान्छे बोतलमाथि बस्छ के, त्यस्तो भ्लगर बस्छ के हेरेर बस्छ टिकटकले।
अँ।
म त पुरा उता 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 फर्केर बोतलमाथि बस्छ केटीहरू पनिसमेन्ट गेममा, केही हुन्न यार। म एकैछिन नाच्दै हेर्ने, वार्निङ आइसक्यो मेरो माथि,
छिया।
पर्पल हार्ट welcome back. त्यस्तो हुन्छ क्या बजै, हेरो पर्पल हार्ट welcome back.
हुन नि के हो के हो कि नि बाजे, कस्तो कस्तो गर्छन् हो, हेर्नै नसक्ने होइन। तिनीहरूलाई त भोइलेन्समा आउनु पर्ने हो त, आउँदैन त।
तिनी मान्छे ऱ्याङ्किङमा पुग्छन् बजै,
कहाँ पुग्छन्?
ऱ्याङ्किङ
ऱ्याङ्किङको त कुरै नगरौँ न बाजे।
अहिले यहाँ नेपालको टप ऱ्याङ्किङ हेर न को को पुग्यो
या,
भिडियोमा गएर चेक गरेर फेरि लाइक साइक भ्यू केही छैन बजै।
म त कहिले हेर्दिनँ हो ऱ्याङ्किङ, कसरी हेर्ने हो ऱ्याङ्किङ?
माथि छ एउटा पपुलर लाइभ के के छ यहाँ, ऱ्याङ्किङ विकली ऱ्याङ्किङ भन्छ नेपालको पुरा 1 नम्बरमा निसुरे, 2 नम्बरमा आयु भाइ, 3 नम्बरमा चन्दन। यिनीको भिडियो चेक गर्नुपर्छ फेरि, मतलब भ्यू स्यु केही पनि छैन फेरि। मेरोमा हेर्नुपर्छ, मेरोमा फेरि टिकटक ब्यान्ड भए पनि अझै पनि मिलियन भ्यू आउँछ कि हेर्नुपर्छ, 10 लाख 12 लाख 15, अस्ति एउटा त्यत्तिकै होलीको दिन बनाएको त 34 लाख आयो यार नेपालमा टिकटक बन्द भएर पनि। त्यस्तो भ्यू आउँछ मेरोमा, कोहीले ऱ्याङ्किङमा पुगिन्न यार। रन्काइदिने।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के भिडियो थियो र त्यस्तो 34 मिलियन जाने?
यता मोटु पातलुको बोलेको थिएँ त्यत्तिकै होलीको दिनमा के यसो बोलेको थिएँ, धेरै दिनपछि दर्शकलाई मन पऱ्यो भने त खै के छ र त्यस्तो खासै त्यति कन्टेन्ट पनि छैन, यतिकै बोलिदिएको थियो। अहिले 34 35 कति लाख छ क्या यो उसमा टिकटकमा भ्यू आएको क्या एउटामा। टिकटक बन्द भएर त्यस्तो भ्यू आउँछ नि त। हाम्रो नेपालमा अहिले 1 लाख भ्यू आउनु भनेको भाग्य कुरा हो। तर मेरोमा हिजो एउटा बनाएको थिएँ नि, ए जुना जास्ती रे फुला जास्ती रे भन्ने गीत के,
अब त हाँसिनँ म त त्यो देखेर त, ए बा। ओ, मलाई त्यो अरूभन्दा नि त्यो तार बाँधेर गरेको।
त्यो भिडियो फेसबुकमा पनि 24 लाख कति भ्यू आयो।
ए बाजे कहाँबाट आयो कि यस्तो? ए बा, त्यो पङ्खा कसरी हालेको यहाँभित्र?
त्यो मासु सुकाउने पङ्खा।
अनि अहिले नाच्नु पर्ने हो कि बाजे हो त्यो लाएर?
ओ त्यहाँ खाऊ। जिन्दगी चल्न त चल्या छ, पैसाकै कमी छ। अनि बजे वैशाख पनि ला, अब बिहा स्या गरे पनि हुने, म जन्ती जान्थेँ होला। जिस्केको फेरि मैले गर्नुपर्छ क्या यार, घरमा बुढीलाई काम गर्न गाह्रो भयो कि बजै?
खत्तम।
बजै घरमा बुढीलाई काम गर्न गाह्रो भयो, बिहा गर्नुपर्छ क्या यार। नै नै मतलब हो साँच्ची हो के बिचरा यार।
बाजे थाहा होला नि फेरि बुढीको फेरि कतिजना दिदी बहिनी छन्, म त धन्नै बिहोस भइन।
गाइस 18 ए मेरा बाप हो। ए guys 18 18 18 please guys, come on, speed channel खोलौँ, कमसेकम स्पिड च्यानल खोलौँ गाइस प्लिज यार। गाइस यार स्पिड च्यानल खोल 18 रोज, तेरि 1600मा 18 रोज पनि आउन के हो यस्तो लौ, यसपालि खुलेन मेरो, बर्बाद भयो।
अब त बाजेकै पालो हो।
म त अस्ति न दिदी सासूलाई मैले एसएमएस गर्थेँ कि बजै, जेठी सासूलाई झुकेर स्पेलिङ त जाठी सासू भएछ यार, ससुराल जाने बन्द भयो। यसपालि डान्स त मै त होला गाइस, कसैले मलाई बचाउन मेरा मित्रहरू।
Guys please double tap, double tap, अलि धेरै डबल ट्याप प्लिज।
फटा ज्वाइँ अरे के, फटा ज्वाइँ।
कहिले कहिले कस्तो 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 वर्ड निस्किन्छ हो, एउटा मिस्टेक भयो भने छ्या बाजे धन्नै।
मलाई श्रीमतीले भन्थ्यो कि बजै, ए आजभन्दा लगभग कति वर्ष अगाडि, लगभग 20 वर्ष अगाडि, ए 26 वर्ष अगाडि हाम्रो बाबाले त 24 घन्टा बोला बोले गर्ने रेडियो ल्याउनु भएको घरमा भने। अनि मैले पनि भन्ने, हट आफ्नो मम्मीको बारेमा त्यस्तो भन्नुहुन्न, बुझ्नुभयो कि नै?
टाटा गुड बाई गया।
हाम्रो सासू बोला बोले गर्छन् नि होइन।
24 घन्टा बज्ने रेडियो।
अन्त यो बाजेको त भन्ने नै मलाई त थाहा थिएन। आमामामा बाजेको त कान्छी होइन, कान्छी कान्छी हो नि बाजे, भाउजू त कान्छी हो नि। आमामा म त 6वटासम्म लागेको त भरे त अबुई 11वटा, एउटा कम है, एक दर्जन।
एउटा हराएको सानीमा दिदी सासू र जेठान भएर पुरा 10 जना घर भरिन्छ, भैलो खेल्न पुग्छ क्या बजै।
त्यही त भनेको म छक्क। अब त्यो आमा कति तरुनी हो त्यत्रो पाएर नि, अबुई बजे आमा क्या, आमा कति तरुनी त्यत्रो बच्चा पाएर अबुई।
म त लाउरे हो, आयो पाए प्लान गरेँ भयो यार। लाउरे के खर्च नै मतलब
खत्तम। के बोले भाइ?
Bye bye, tata, good bye, गया।
के बोले? के बोले?
बाजेले कान्छी नपाएको भए के हुन्थ्यो होला?
सारङ्गी रेटिन्छ, एउटाको अरू भेटिन्छ, के टेन्सन छ संसारमा? केटी मान्छे कमी छ र यार। कान्छी नभए जेठी आउँथे।
आज भाउजू, आज हेर्नु न त्यहाँ छेउमा भाउजू नभएको, ओहो अहिले हेर्नु न,
घरको हिरो त मै हो नि अहिले त।
आज त कम त रमाइलो भएन बाजेलाई। आज एक्लै एक्लै के के गर्छन् रातभरि, के के गर्छन् बाजेलाई
ओए के गर्छन्, के भन्छन् यार, कहाँ त्यस्तो एक्लै एक्लै के गर्छ?
Bye bye, tata, good bye, गया।
यो बजे लास्ट के भनेको त्यस्तो एक्लै एक्लै।
भन्दा आज एक्लै एक्लै अब हुन्छ नि, भाउजू हुनुहुन्न नि त, अब एक्लै एक्लै कतिवटासँग के के फ्लर्ट गरेर बस्नु भनेको।
ओए हुन्न त्यस्तो,
के भाइ?
दिमाग खराब।
के बोले?
ए मेरो 23 गते बर्थडे आउला थाहा कि नै जोडिनी? 23 गते बर्थडे गाइस। ल हामीसँग 1500 भ्युर हुन्छ, वैशाख 23 गते मेरो बर्थडे, टक्क गाइस रेडी हुनु हो, सेलिब्रेसन गर्नुपर्छ गाइस। मेरो बर्थडे हेर्दा हेर्दा 31 वर्ष भइसक्यो बजे, हेर्नु न।
वैशाखको 23 गते।
हेर्दा त 31 गते भइसक्यो, यस्तो बुढो भएँ होइन, दारी जुङ्गा फुलेर दारी सेतो भइसक्यो होइन, दारी सेतो भइसक्यो यार।
चिया यो बाजे, योभन्दा अघिल्लो वर्ष, यो अघिल्लो वर्ष नि ठ्याक्कै यही डायलग भन्ने थिएँ, अहिले पनि फेरि ठ्याक्कै यही डायलग।
हेर्नु पुरानो पुरानो यस्तो यस्तो बुढो भयो बजे, पुरानो भन्ने शब्द पनि म 2 वर्ष पुरानो, म उपरवाले भन्दा जम्मा 3 वर्ष पुरानो।
बाजे तपाईँ र भाउजू कतिको फरक हो र?
ऊ 26 वर्ष, म 31 वर्ष, यस्तै ऊ 25 26 कतिमा पनि।
छ्या, आफ्नो बुढीको नि के को 25-26 भन्ने हो र बर्थडे?
आजकलको नागरिकता घर हुन्छ कि तपाईँ? म 50 साले 51 नागरिकतामा के ताउरो गर्नु त?
चिया।
ल म छुट्छु क्या बजे है, पछि खेलौँ न, भोलि पनि आउनुहुन्छ?
ल आउँछु ल, भोलि अलिक बलियो बनेर आउनु।
आउँदै गर्नुहोस् ल जोडिनु है। ल केही भन्न चाहन्छ लास्टमा?
हजुर ल ल, बाजेको बर्थडे सबैजनाले एकदम सम्झिराख्नु होला।
केही भन्न चाहनुहुन्छ?
23 गते एकदम बाजेले केक ल्याएर काट्नुहुन्छ होइन, अनि आफू र अनि त्यहाँ के अरे भाउजू मिलेर खानुहुन्छ। हामी चाहिँ ह्याप्पी बर्थडे भन्ने हो यता स्क्रिनमा बसेर होइन। अनि हामी स्क्रिनमा बसी बसी तल चाहिँ एकदमै ह्याप्पी बर्थडे विस गर्ने हो। बाजेले एकदम हँसाएर सबैलाई एकदम खुसी बनाउनुहुन्छ।
भाउजूले फेरि चक्कु लिएर आउनु
ए बाजे साँच्ची त्यो मैले नि देखेँ नि, आमा डेन्जरै भएको रहेछ त। के गरे त्यस्तो? आमा तपाईँ पनि त कम्ती त नरहेछ।
ए त्यति बेला त्यस्तो होइन कि, त्यति बेला श्रीमतीलाई टाउको दुखेको, लास्टै टाउको दुखेको चरचर्ती, थोरै सुस्त बोल्नु, चाँडै चाँडै इन गर्नु भनेको उसले के।
अँ
फेरि मलाई फेरि टिकटकमा लाइभ नबसम्म निन्द्रा लाग्दैन, फेरि के गर्ने बानी पऱ्यो। अनि त विपना भन्ने केटीले पनिसमेन्ट दिएको थिएँ, अब के पनिसमेन्ट भन्दा गालामा चुम्मा खाने भन्ने के श्रीमतीलाई। मैले भने गालामा चुम्मा खायो भने त ओठा चुम्मा खाने भन्छ के अरे। अनि टिकटकले अनि बन्द गरिदिनु त्यस्तो नि, लाज मर्द यार, हग्नेलाई भन्दा हेर्नु लाज। अन्त ए तिम्रो चाहिँ गेम खेल्ने लास्टमा चाहिँ मलाई पनिसमेन्ट भन्दै आएर त मेरा बिचरा झुकेर के खै के गर्न स्याउ चक्कु बोकेर कि लौ यसले मार्नलाई चक्कु बोकेर आयो भन्दै युट्युबमा हालिदिएका, बुढो पिट्नको लागि चक्कु बोकेर आइ लौ ए पुन मगर खतरा भन्दै हालिदिएका। मेरो सातो गयो बजै। अर्को दिन
युट्युबलाई कन्टेन्ट चाहिन्छ, कन्टेन्ट दिनुभएछ त ठिकै गर्नुभएछ त।
के अर्को दिन श्रीमती र श्रीमतीको दिदी हाम्रो कोठा आएको थियो कि बजै, दुईवटा दिदीहरू ठ्याक्क युट्युबमा हेरेको त पुरा त होम पेजमा क्या युट्युबमा, ए रूबेन खड्का यति ठुलो झगडा हेर यस्तो यस्तो भन्दै हालेको ठ्याक्कै सासूले हेरे हेरे दिदी सासूले म त यार क्या यार दिमाग खराब यार,
पछाडिबाट दिदीले चक्कु हमला त आएन। यो
पछिबाट चक्कु लिएर हान्नलाई भनेर पुरा हालिदिएका यार, दिमाग खराब। हग्न आँदा पनि मान्छेले सोध्छ फेरि किन झगडा परेको भन्छ फेरि। तर एक तरिकाले म पनि कराएँ, किनभने केटा मान्छे कोहीसँग तास खेल्दा बस्दा उ गर्दाखेरि केटी मान्छे बिचमा आएर बोल्दाखेरि अलिकति उसलाई डिसरेस्पेक्ट गरेको जस्तो हुन्छ कि। मैले सम्झाएको मान्दैन मान्ने यार, मा बोल पार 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 बोले मेरो पालो जो माइत गर्छु त मै सुच्छु दिमाग मान्दैन मान्ने यार। कति भन्छु यार तिमीलाई टाउको दुखेको बा पारी हो, चिया भनेपछि चिया खाना भनेपछि बिहान जाने फेरि। टाउको दुखेको भए त कमसेकम गयो हुन्न, जाउन भने सुत्न नजाने के फेरि पारी। अब मैले गर्दा उसलाई डिस्टर्ब भयो, उसलाई गर्दा मलाई डिस्टर्ब भयो, टाउको बिरामी हो कि नै। त्यही भएर बजै कहिले होला आफ्नो घर भन्ने, अर्का घरमा कति गाह्रो छ।
मलाई ए बाजे के तपाईँले त्यो के भन्थ्यो नि के अरे झगडा गर्ने बेलामा एउटा के हो डायलग हान्नुभएको थियो क्या, अब तिमी गुखाउ हो कि के हो यस्तो के त्यो हुन्छ नि अब।
कहाँ गुफाउ रे त्यो त भने छैन यार,
लाइभ बस्ने बेलामा उयो त्यो कुन चाहिँले युज गरेर हाल्दो यो पाछे रिसाएर के त्यो त्यसमा त अनि त्यो पछाडिबाट तपाईँले पागल यार औडा यार कुनै के हो, तिमी माथि त तल बस्ने म तल तल बस्ने, अब घर केले बनाउँछ घर भन्दै यस्तो हाँसो लाग्ने।
कहाँ गुफा त भन्ने त भिटामिन डी मिसाउँछ र गुमा।
मैले झलक्कै हेरेको थिएँ अनि अब केले बन्दो रहेछ घर पनि भन्दो रहेछ बिच बिचमा फेरि।
कुन चाहिँ भतुवालाई हाल्दैछ गुफा त भन्न भयो। बुझिन मैले बुझाइदेऊ कसैले।
तर त्यो बाजेको त्यतिखेर आमामामामा थुप्रो त्यो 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 अलिकति काटेर कसले हालिदिनु भयो रहेछ, थुप्रो गाथी बाजे।
ए कमेन्टमा त गालीको वर्षा, फेरि कमेन्टमा जब दुब्लाउनु लागेपछि जिम जान पर्दैन बजै, एक्सर्साइज गर्ने पर्दैन, कमेन्ट हेरेपछि आफै दुब्लाउँछ मान्छे। यस्तो गाली हुन्छ नि बजै कमेन्टमा।
के बाजेलाई गाली थियो कि भाउजूलाई पनि गाली थियो?
दुईटाले गाली थियो नि, एकजना आइमाईले त ए त जाठी बिचरा घाँटी सुकाइ सुकाइ कमा उसको पैसामा उ गर्न हुने भन्छ फेरि। अनि अर्कोले के भन्छ बिचरा उसले फेरि भिडियो हेर्न म लिङ्क पनि पठाएन फेरि। अर्को केटाहरूले के भन्छ फेरि, जब एउटा घर श्रीमतीलाई सम्मान गर्न नसक्ने मान्छेले के गर्छ अरे फेरि, ए मेरा बा त्यहाँ त कमेन्ट त मेरा बा भयो, म त बिहोस पागल हुन्छु भन्न साइको भएर छ्या। त्यहाँदेखि म 3 छाक परेपछि
भाउजूलाई नदेखाउनु बिचरा टेन्सनमा त्यो हुने नहुने कमेन्ट देखेर चाहिँ हो नि टेन्सन हुन्छ नि।
हो नि के हो के यार। ल हुन्छ बजे म जान्छु ल, छुट्छु ल, पछि बोलाउँला है।
ल ल ल बाई।
तपाईँलाई खुजुली भयो त उपचार गर्ने, अघिदेखि चिला चिला के भयो?
है तपाईँले अघि नाच्ने पनिसमेन्ट दिएको खुसी भयो।
अब मैले आँखा लाएँ
आज लाउन नि बेल छैन, भाउजू छैन।
यो भयो
चिलाउनेवाला
प्यारी समझ गई।
के रे?
चिलाउनेवाला भनेको के चिलाउनेवाला।
ए ल हुन्छ म जान्छु ल, पछि बोलाउँला है, भोलितिर आउनुहोस्।
ल ल।